म आउँदा पनि यति धेरै चिच्याउने मान्छे चाहिँ मैले पहिलोचोटि देखायो।
PNP Media for unlimited entertainment and news.
चलचित्र 2 रुपियाँको प्रमोसनको लागि कलाकारद्वय आसिफ शाह तथा निश्चल बस्नेत आज भाद्र 11 गते ब्रिज वाटर कलेजको welcome प्रोग्राममा अचानक पुग्दा कलेजका विद्यार्थीहरू सरप्राइज भएका थिए।
I was like, होइन, म एउटा ट्विस्ट भन्छु ल तिमीहरूलाई, म यहाँ कसरी उभिरहेको छु भन्ने कुरा म एक्सप्रेस गर्न चाहन्छु पहिला। लाइक मलाई पनि थाहा थिएन होइन that he was coming and मलाई लास्ट मोमेन्टमा भनियो, you have to call Nischal Basnet as a surprise. That was the greatest, greatest, greatest surprise of my whole life.
And we have our respected personality Asif Shah,
Mr. Nischal Basnet, the Kale Dai, and Ashish Saha, the maker of Kale Dai.
the Dariwala Dai.
हुन मन लागिरहेछ। I want to meet them both in stage.
Will you like to
I like to call them on stage. Mr. Nischal Basnet.
a big hand for them?
उक्त प्रोग्राममा आफ्नो चलचित्र भाद्र 23 गतेबाट रिलिज हुने जानकारी दिँदै आफ्ना अघिल्ला चलचित्रहरूलाई झैँ माया गरिदिन निर्देशक तथा कलाकार निश्चल बस्नेतले आग्रह समेत गरेका थिए।
कस्तो महसुस गरिराख्नु भएको छ?
भित्रदेखि काउकुती लागिरहेछ।
हामी यो कलेजमा भर्खर 11मा पढ्दैछौँ होइन, तपाईँ आउनुभयो हाम्रो कार्यक्रममा। म त भर्खर 11मा पढ्दैछु, हाम्रो welcome programme भइरहेछ, तपाईँ यो कार्यक्रममा आइदिनु भयो, धन्यवाद। के भन्न चाहनुहुन्छ?
ए जा भनिहाल्यो।
भदौ 23 भन्नुहोस् न, भदौ 23, भदौ 23को बारेमा केही भन्नुहोस् न तपाईँलाई।
के को बारेमा?
भदौ 23 के छ? भदौ 23मा केही छ? 2 रुपियाँ हेर्न जानुहुन्छ नि तपाईँहरू? निश्चल बस्नेत हिरो छ त्यसमा, अनि म चाहिँ साइड हिरो हो, साइडको हिरो। स्याम्पू को बनाएको?
सबैलाई नमस्ते। म आउँदा पनि यति धेरै चिच्याउने मान्छे चाहिँ मैले पहिलोचोटि देखायो। सबभन्दा पहिलो कुरो त होइन, thank you every one होइन। आजसम्म जिन्दगीमा मैले अब के के गर्न खोजेँ होला, तर यो फिल्म इन्डस्ट्रीमा आएर चाहिँ I think we made a lil name for ourselves. अनि तपाईँहरू जस्तो सपोर्टरहरू, साथ दिने मान्छेहरू पाएको छ भने त्यसको लागि चाहिँ thank you each and every one of you. तपाईँहरूले गर्दा नै आज हामी यहाँ छौँ, सो thank you. अनि खास यो चाहिँ हामी जाने भन्ने यस्तो खास केही कुरा नै थिएन होइन। हाम्रो सन्तोषजीले कुरा गरिरहनु भएको थियो। अनि त्यस पछाडि कलेज यहाँ जाँदाखेरि I think it'll be good for खास भन्यो भने भित्री हिसाबमा हेर्ने हो भने चाहिँ हाम्रै आफ्नै लोभ हो, अलिकति प्रमोसन हुन्छ भनेर हो। तर त्यो सँगसँगै अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ डाइरेक्टली इन्टरेक्ट गर्न पाइन्छ, किनभने अरू बेला भेटिएला नभेटिएला, तर यस्तो यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ तपाईँहरूसँग सिधै अगाडि आएर कुरा गर्न पाइन्छ, भेट्न पाइन्छ। अनि त्यो चाहिँ अलिक हाम्रो लागि चाहिँ एकदम राम्रो हो क्या, खास रमाइलो पनि हुन्छ and we get to meet new people. त्यो भएको भएर पनि सन्तोषलाई thank you for having us here. तपाईँहरूको welcome freshers party रहेछ आज होइन। So I hope you guys will enjoy. नयाँ आउनेलाई welcome पनि गर्नुहुन्छ होला, अनि जानेलाई गुड बाई त छँदैछ, बट I think जाने मान्छेहरू हुन्छ नि, हामी कलेज सिद्धिसके पछाडि, कलेज छोडिसके पछाडि पनि नि we still belong to that college क्या, एन्ड त्यो छोडेर जाने भन्ने सायदै हुन्छ होला क्या। सो welcome, नयाँ मान्छे आउँदाखेरि चाहिँ welcome अलिक गजबसँगले गरौँ। एक्चुली this यो मोमेन्ट अहिले तपाईँहरूले जुन बाँचिरहनु भएको छ नि होइन, यो चिजहरू सम्झेर तपाईँहरू मुसु मुसु हाँस्नुहुन्छ, तपाईँहरूको you will bring a smile on your face, because these are the moments where you make friends, where you learn about life, where you learn about where your career should be heading. So cherish यो मोमेन्टलाई चेरिस गर्नु र make it as good as possible, make it the best days of your life क्या। And I think it will genuinely make you a good person if you are अहिलेको समयमा चाहिँ यदि तपाईँहरू के अरे आफ्नो लाइफलाई राम्रोसँग अहिले बनाउन सक्नुभयो भने पछिसम्म नै राम्रो भएर जान्छ। So I wish each and every one of you the very best in your life. अरू आशिष दाइ पनि के भन्नु न, म त पुरो भाषण दिन आँट्नु भयो।
दाइ नभन्नु ल, एनिवेज, फर्स्ट अफ अल म के भन्न चाहन्छु भने you guys are very lucky, किनभने ब्रिज वाटर जस्तो कलेजमा तपाईँहरू पढ्दै हुनुहुन्छ। ब्रिज वाटरको बारेमा मैले पहिला पनि सुनेको हो। ब्रिज वाटरको इनफ्याक्ट मैले धेरै अगाडि चाहिँ एड बनाउने पनि कुरा भएको थियो, प्रिज्मा एडभर्टाइजिङबाट रञ्जित आचार्य सरले कुरा गर्नुभएको थियो। Anyways, you guys are starting in very good college. र अर्को कुरा के छ भने निश्चलले भने जस्तै you starting a new life हुन्छ नि, तपाईँको स्कुल लाइफ सकेर अब you starting a college life, अब प्लस टूमा 11मा आउनु भएको छ। अहिले नै तपाईँहरूलाई फिल भइसक्यो होला that we are grown up हुन्छ नि। अब हामीलाई चाहिँ we can ल हुन्छ नि, पढाइ भन्दा पनि यसो केटीहरू साइड हान्ने यस्तो यस्तो फिल हुन्छ होला। तर ट्रस्ट मी, अझ पनि तपाईँहरूको उमेर भएको छैन हाम्रो आँखाले हेर्दाखेरि चाहिँ। You still have to study, त्यो बेला भएको छैन।
घरि घरि हामी बुढो भयो भनेर कति भनिरहेको
होइन, हाम्रो आँखाले हेर्दाखेरि त होइन, उहाँहरू सानो सानो देखिरहनु भएको छ नि त।
अलि तन्नेरी आँखाले हेर्नु पऱ्यो कि।
तन्नेरी आँखाले हेर्ने होइन। यहाँ बोलाउनु भयो, सरप्राइज इभेन्ट राख्नु भएको रहेछ निश्चल, हामी आयौँ। अघि निश्चल भने जस्तै हाम्रो पनि उद्देश्य के हो भन्दाखेरि 2 रुपियाँको बारेमा यो जेनेरेसनलाई कतिजनालाई थाहा छ, कुटुमा कुटु गीतको बारेमा कतिजनालाई थाहा छ। अब कुटुमा कुटुमा कोही पर्फर्म पनि गर्नुहुन्छ कि हुन्न, ल त्यो पनि हामी गर्छौँ। Thank you everyone for inviting us here. Enjoy. That's it. Thank you.
Thank you everyone, have a very good day.
उक्त कार्यक्रममा निश्चल बस्नेतले चलचित्र पर्वको गीत काले दाई काले दाई गाउनुका साथै नृत्य समेत प्रदर्शन गरेका थिए।
यसपालि हिउँदो महिनामा बिहे नगरी भएको छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भएको छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। पोरी बाटी लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो, कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी नाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी नाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी नाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी नाना कुटुमा कुटु।
विद्यार्थीहरूले चारैतर्फबाट घेरेपछि अन्तिममा निश्चल बस्नेतलाई कार्यक्रमबाट बिदा लिन हम्मे हम्मे समेत परेको थियो।